हेलो, टासी देलेक, नमस्ते। आज चाहिँ म पोङ्गिन भन्ने ठाउँ जाँदैछ। पोङ्गिन, यो पोङ्गिन भनेको चाहिँ हाम्रो गाउँको भाषामा चाहिँ पोङ्गिन भन्ने रहेछ। अनि विदेशीहरू चाहिँ मनास्लु भन्दो रहेछ। अनि योपालि चाहिँ हाम्रो टिबेटन भाषामा ताक्लो पर्छ नि। ताक्लो भनेको चाहिँ राशि, ताक्लो राशि भनेको चाहिँ गहनाको राशि। योपालि गहनाको राशि पर्दो रहेछ। अनि हाम्रो टिबेटन भाषादेखि चाहिँ गाङ रिम्पोछे भन्छ नि, गाङ रिम्पोछे। अनि अर्को भाषादेखि चाहिँ कैलाश भन्छन्, कैलाश। यो ताक्लोको राशिको टाइममा चाहिँ कैलाश जान सक्यो भने धेरै त्यो हो भन्छ। यदि कैलाश जान नसक्यो भने यो मनास्लु दर्शन गऱ्यो भने एउटै हो भन्ने रहेछ, होइन? अनि त्यसैले योपालि चाहिँ हाम्रो गाउँतिर चाहिँ शेर्पाहरू, शेर्पा भयो, तामाङ, शेर्पा त्यस्ताहरू चाहिँ काठमाडौँदेखि 2-3 दिन हिँडेर आएर यो पोङ्गी दर्शन गर्ने चाहिँ आउँदो रहेछ, मनास्लु दर्शन गर्ने। अनि म भने दाइको माथि गोठ छ, दाइको गोठ भोलि सार्ने अरे, त्यसको साथी गर्ने। त्यो सँगसँगै म पनि गाङ पुङ्गी मनास्लु दर्शन गर्न जान लागेको। एक्लै छ। म यहीहरूमा चाहिँ भिडियोहरू खिचेर हाम्रो गाउँको गोठ सार्दाखेरि कसरी सार्दै रहेछ, के के गर्दै रहेछ त्यसको बारेमा। अनि यदि मौसम राम्रो भयो भने मनास्लु हिमाल अगाडि चाहिँ हाम्रो गाउँ, सामा गाउँ पर्छ, पछाडि चाहिँ पुङ्गी पर्छ। पुङ्गीदेखि खिचेर यहाँ हालिदिन्छु मेरो युट्युब च्यानलमा। अब आज चाहिँ अब यहाँदेखि माथि चाहिँ फोन नेटवर्क दिँदैन, तर म भिडियो खिच्छु अनि गाउँमा पुगेर हालिदिन्छु। हेलो, या। अघि मैले भिडियो हालेको चाहिँ हाम्रो यो गाउँमा। अहिले चाहिँ यो ठाउँको नाम चाहिँ छङ्बल लङ्गु भन्छ, छङ्बल। मान्छेहरू यस्तो भन्छ ठाउँ। यो छङ्बल लङ्गु भन्छ। अनि गाउँको मान्छेहरू यहाँ पुङ्गी जाँदाखेरि चाहिँ यहाँ साङ हुन्छ नि, साङ बाल्छ। अनि यता चाहिँ लुङ्दाहरू लगाउँछ। जुन यो गाउँ छ नि, लोको, लो भने लो चाहिँ होइन, यो तर लो गाउँपालिकामा पर्छ। यो चाहिँ स्याला भन्छ, स्याला। अनि यो छङ्बल लङ्गु मान्छे पुगेपछि अनि कस्तो गर्छ भने मान्छेहरू आउँदाखेरि चाहिँ यो ढुङ्गा हुन्छ नि, यस्तो ढुङ्गा, यस्तो ढुङ्गा जस्तो राख्छ। यहाँ माथि पुग्यो भनेर यहाँ हुन्छ नि। अहिले फुलहरू पनि एकदम फुलेको छ है। म चाहिँ छङ्बल पुग्यो। अब त यहाँदेखि म यस्तो झोला बोकेको छु, दाइको सामानहरू पनि छ। ल, अब म माथि देखाउँदै जान्छु। अब माथि देखाउने भनेर खासै त्यस्तै रहेछ है। गोठ पुग्यो भने दाइको गोठ कहाँ रहेछ, त्यो गोठ चाहिँ देखाउँछु। अब यहाँदेखि हामी गयो भने छङ्बल फुकु भयो। छङ्बल फुकु भनेको गुफा छ। छङ्बल फुकु भनेको गुफा हो। अनि त्यसपछि सोला भयो। सोला भएपछि सोलोचुङ, सोलोचुङदेखि सोलोछे भन्छ होइन। सोलोचुङमा चाहिँ अहिले मान्छे खासै छैन होला गोठ। अनि सोलोछेमा चाहिँ मेरो दाइहरू छ। अनि म सोलोछे पुगेपछि तपाईँहरूलाई देखाउँछु है।
सोलछे भने यस्तो हुँदो रहेछ भनेर। अनि आज एक दिन मात्र हो, भोलि चाहिँ हामी दाइहरू चाहिँ सोलछेदेखि माथि त्यसमा जानु, के अरे, घोमाटेमा, घोमा भन्ने अलिक तल घोमाटेमा भन्ने एउटा ठाउँ छ, त्यो ठाउँमा गोठ सक्दैछ, त्यसको लागि हामी जानु लागेको। अनि है, आमा, हेर्नु न, हाम्रो नेपालमा यस्तो ठाउँहरू पनि छ, हेर्नु त। भर्खर मैले भने जस्तो कि यो छ्याङ्बल फुकु भन्छ, छ्याङ्बल फुकु, छ्याङ्बल फुकु भन्छ, छ्याङ्बलको गुफा। गुफा चाहिँ कस्तो हो भने यसको बारेमा अलिक सानो एउटा कहानीहरू भन्यो भने, जस्तो हामी माथि गोठ जान्छौँ नि, धेरै माथि गोठ, यहाँदेखि सोला भयो, सोलादेखि सोलछे, सोलछेदेखि तासकाङ, तासकाङदेखि घोमाटेमा, घोमाटेमादेखि चुकुङ, चुकुङदेखि अनि तासा, तासा भन्छ नि, त्यो सबै गोठको नाम हो। अनि हामी हिउँदो महिनामा चाहिँ गोठ तल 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 आउँदाखेरि चाहिँ अनि धेरै हिउँ पर्छ नि, हिउँ परेपछि अनि यो गोठमा पालहरू धाम्दैन नि त, धाम्दैन नि, हिउँले धाम्दैन नि। नधामेपछि यो गुफामा आउँछ। यो भित्र सबै गुफा हुन्छ, त्यो गुफाभित्र चाहिँ बस्छ, किनभने त्यसमा पाल लाउनु पर्दैन नि त, यो पाखरले नि थाम्छ नि त, त्यो भित्र नि बस्छ। बसिसकेपछि अनि हिउँ जति पऱ्यो भने त्यही गुफाभित्र हुन्छ नि त। त्यही भएर यसले चाहिँ हाम्रो भाषादेखि चाहिँ यसलाई छ्याङ्बल फुकु भन्छ, छ्याङ्बल फुकु। फुकु भनेको त्यो गुफा हो, गुफा। यो भित्र भित्र गोठै छ। अनि यहाँदेखि देखाउँदै जान्छु। त्यसपछि हामी सोलचुङ भन्छ है, सोलचुङ पनि म पुग्यो भने देखाउँछु। ठाउँ हेर्नु न, कस्तो राम्रो ठाउँ है। म अब त सानो टाइममा यहाँ आएर भएर पनि होला। एउटा त त्यो भयो, दुईवटा चाहिँ म चाहिँ मेरो जन्म नै यहीँ जन्माउनु भयो अरे मेरो आमाले। ताजा भन्ने ठाउँमा, ताजा भन्ने हामी यो गोठमा सबभन्दा माथि गोठ चाहिँ हो, त्यही गोठमा मेरो जन्म चाहिँ त्यही भएको भन्छ है मेरो आमाले। त्यही भएर होला म यो पुङ्गी पुगेपछि एकदमै हुन्छ नि, मन एकदम खुल्ला जस्तो लाग्ने कि, एकदमै मन शान्ति लाग्ने। अनि यहाँदेखि अब हामी गयो भने, म गयो भने सोलचुङ पुग्छ, सोलचुङ देखाउँछु अनि तपाईँहरूलाई है। त्यसपछि सोलछे, सोलछे चाहिँ अहिले मेरो दाइहरू गोठ त्यही बसेर छ। के छ नि यो हामी सानो टाइममा यो दोर्जे भन्ने एउटा साथी छ, चिटौङ्दी भन्ने एउटा साथी छ, हामी तिनजना मिलेर बनाएको। यहाँ न ने हो न के हो, केही पनि होइन कि। यो ढुङ्गा छ नि, यो ढुङ्गाहरू चाहिँ ठुल्ठुलो ढुङ्गाहरू चाहिँ हामी त्यतिकै बनाएको, बच्चाको टाइममा खेल खेल गरेर बनाएको चिज हो। तर अहिले मान्छेहरू चाहिँ के गर्छ भने आएर यहाँ खाता पनि लगाइरहेछ, फुल पनि चढाइरहेछ, ढुङ्गा पनि चढाइरहेछ है। यो हामीले बनाएको, हामी तिनजनाले त्यतिकै बच्चाको टाइममा। यो सोलचुङ भन्छ, यो गोठ हो। यो गोठमा बस्दाखेरि चाहिँ हामी त्यतिकै बनाएको, बच्चाहरू त्यतिकै खेल खेल गरेर बनाएको है। अहिले हेर्नु न, मान्छेहरू त्यतिकै ने हो भनेर सोचेर गरेर छ। यो ने होइन, यो केही पनि होइन, त्यतिकै हो, हामी त्यतिकै गरेर बनाएको। मान्छेको हाम्रो यो ने भनेको दिमागमा कस्तो घुस्दो रहेछ है, यो ने होला भनेर सोचेर मान्छे गर्छ, तर यो ने चाहिँ होइन, हामीले त्यतिकै खेलेर बनाएको ठाउँ हो यो। अब यो ठाउँको नाम चाहिँ सोलचुङ भन्छ, सोलचुङ। पहिला हामी सानो हुँदाखेरि यो गोठमा पनि मान्छे बस्थ्यो, त्यसपछि यो गोठमा पनि मान्छे बस्थ्यो, यता पनि बस्थ्यो, यता पनि बस्थ्यो। यता मेरो आफ्नै मान्छे हो, आफ्नो मान्छे, मेरो औ पर्छ, औ टेसी, औ टेसी भन्ने एउटा छ उहाँको, उहाँ अहिले छैन, यो संसारमा छैन। अनि यता पनि मान्छे बस्थ्यो। अब अहिले चाहिँ हेर्नु, यहाँ सिर्फ यहाँ एकजना मात्रै रहेछ। यो ठाउँको नाम चाहिँ सोलचुङ, सोलचुङ भन्छ। यहाँ उहाँ एकजना मात्रै बसेको छ, त्यो मान्छे पनि आज छैन जस्तो छ। त्यसपछि गएपछि हामी सोलछे भन्ने ठाउँमा पुग्छ।
सोलछेमा चाहिँ अहिले मेरो दाइहरू छ, दुई तिनजना जति छ होला, त्यो पनि होला हो, थाहा भएन। आमा, यो ठाउँ पुगेर मलाई यति खुसी भएछ कि, किनभने पहिला सानोदेखि यो कुन कुन ठाउँ मलाई थाहा छ, यो वारिपारि सबै मलाई थाहा छ। हामी यो गोठ बस्दाखेरि चाहिँ यो पानी चाहिँ यो पानी खान्छ। आमा, म यो वर्षमा एक दुईचोटि चाहिँ यो ठाउँमा जस्तो गरे पनि आउँछ। यति खुसी लाग्छ कि, यति खुसी लाग्छ कि, कसम के भनौँ खै, धेरै खुसी लाग्छ यो ठाउँ आएपछि, एकदम खुल्ला जस्तो लाग्छ। केही नखाए पनि, केही नपिए पनि बस्ने सक्छ जस्तो लाग्ने कि यो बुङ्गी भन्ने ठाउँ चाहिँ। ओ यहाँ म चाहिँ अहिले सोलछे र सोलछुङ भन्ने ठाउँको बिचमा छ। यो भिडियो चाहिँ धेरै लामो होला जस्तो छ, त्यही भएर मैले यो पार्ट 1, पार्ट 2, पार्ट 3, पार्ट 4, पार्ट 5 गरेर बनाउँछ होला, किनभने धेरै लामो होला जस्तो छ। अब हेर्नु त, यो हाम्रो भाषादेखि चाहिँ यसले गुरु रिम्पोछेको नै भन्छ होइन। हाम्रो नेपाली भाषादेखि भनेर गुरु पेमासम्भवको स्थान भन्छ कि के भन्छ है, स्थान भन्छ होला है। हाम्रो भाषादेखि चाहिँ सुक्ठी भन्छ। सुक्ठी भनेको उहाँको बस्ने ठाउँ कुर्सी भने जस्तो होला। खै मैले चाहिँ नेपाली भाषा खास राम्रो आउँदैन है। अनि हाम्रो टिबेटन, हाम्रो भाषादेखि चाहिँ गुरु रिम्पोछेको सुक्ठी भन्छ। सुक्ठी भनेको गुरु रिम्पोछे भनेको पेमासम्भव होइन, सुक्ठी भनेको कुर्सी जस्तै हो जस्तो लाग्छ नेपालीदेखि चाहिँ। खै फेरि सुक्ठीले नेपालीदेखि अर्को भाषा भन्छ कि त थाहा भएन, तर यो चाहिँ त्यस्तै हो भनेर त्यसरी खताहरू चलाएर, यहाँ पानी चलाएर, फुल चलाएर है, कस्तो राम्रो चलाएर छ। अब हामी यहाँदेखि गयो भने यो डाँडाको पछाडि चाहिँ मेरो दाइहरू बसेको छ। सोलछे भन्ने एउटा गोठ हो, उहाँमा त्यो ठाउँमा चाहिँ तिनजना मान्छे बसेको छ भन्ने सुनेको थियो। अब अर्को मान्छे छ कि छैन र थाहा भएन, तर मेरो दाइ चाहिँ छ। म त्यहीँ पुगेर देखाउँछु है। यस्तो छ। म त एकदम खुसी भइरहेछ आज चाहिँ, किनभने अब जन्मिएको ठाउँ पनि हो है, म यो भित्र जन्मिएको हो भन्छ नि त, मेरो जन्म स्थान पनि हो। अनि एउटा त भयो, त्यो चाहिँ आज मौसम हेर्नु न, कस्तो राम्रो साथ दिइरहेछ है। अहिले माथि दाइ छ कि छैन होला, हेरौँ है। ओ, अब सोलछे भन्ने ठाउँमा पुग्यो। फुल हेर्न, फुल। सोलछे दाइ आएको रहेछ, म आउँछु भनेको छैन, दाइ छ कि छैन थाहा छैन, हेरौँ। एकजना मान्छे चाहिँ हेर्छ। म चाहिँ दाइले नभनेर आएको। दाइ छ कि छैन हेरौँ होइन। दाइ छैन रहेछ, गोठ चाहिँ उता। चेला च्याल कहाँ यो त? चेला च्याल कहाँ यो त? चिकन रहेछ। ल, ल।